मेरो केटिएम पनि एकदम रेडी पोजिसनमा बसिरहेको छ। हल्का घाउ मात्र लागेको छ बाइकमा होइन, एनिवे केही छैन। मैले चाहिँ मेरो गोप्रो पनि सेट गरिसकेको छु, हेर्नुहोस् यसरी सेट गरेको छु है। मान्छेले ठोकिदिएको हो कि केले ठोकिदिएको हो त्यो चाहिँ मलाई थाहा भएन, तर किला चाहिँ गाडेको छ, यत्रो किला गाडेको रहेछ हो। तमासु। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा। म हुँ खाडी राइडर, हाल मलेसियाबाट। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ मेरो छुट्टी नै थियो होइन, त्यही कारणले चाहिँ म आज बाइक ग्यारेजमा जाँदैछु। बाइक हल्का रिपेयर गर्नुपर्ने भएको छ। रिपेयर चाहिँ किन गर्नु पर्ने भएको छ भन्ने कुरो म तपाईँहरूलाई देखाउँछु है। यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ मेरो बाइकमा कसले किल्ला गाडिदिएको हो कि गाडिदिएको हो कि त्यो चाहिँ मलाई थाहा भएन, तर टायरमा चाहिँ किल्ला गाडेको छ। सो यसलाई चाहिँ अब मेन्टेन गर्न म ग्यारेजतिर जाँदैछु। ग्यारेजमा गएपछि होइन यो बनाएको, यसको चाहिँ किल्ला निकालेको, यसपछि किल्ला निकालेर हावा जान्छ जाँदैन त्यो त मलाई थाहा छैन, उहाँ गएर किल्ला निकालेपछि थाहा हुन्छ। सो के कति कस्ट लाग्ने रहेछ मलेसियामा बाइक बनाउन होइन, यो सानो सानो प्रब्लमहरूको कस्ट के कति लाग्दो रहेछ, मलेसिया को कस्ट नेपालमा कन्भर्ट गर्दा कति हुँदो रहेछ भन्ने विषयमा चाहिँ आज भ्लग बनाउन जाँदैछु गाइज। सो म चाहिँ आज ग्यारेजतिर जाँदैछु। मेरो केटिएम पनि एकदम रेडी पोजिसनमा बसिरहेको छ। हल्का घाउ मात्र लागेको छ बाइकमा होइन, एनिवे केही छैन। मेरो केटिएम रेडी छ ग्यारेजतिर जानको लागि। सो मैले चाहिँ मेरो गोप्रो पनि सेट गरिसकेको छु, हेर्नुहोस् यसरी सेट गरेको छु है। सो अब चाहिँ म यहाँबाट ग्यारेजतिर जान्छु होला छिटोभन्दा छिटो, किनभने अलिक ढिलो भएपछि फेरि ग्यारेज बन्द भएपछि अलिक समस्या हुन्छ। आज रिपेयर होला नहोला त्यो गाह्रो हुन्छ। यहाँ चाहिँ सानो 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 प्रब्लम पनि वेटिङमा राखिदिन्छ कि, अल्छी गर्छ, त्यही भएर समयमै जान्छु अनि मेन्टेन गराउँछु। सो अलराइट, जाउँ होला यहाँबाट। ग्यारेज धेरै टाढा त छैन, नजिकै छ। त्यही पनि समयमा जानुपर्छ के, समयमा गएपछि चाहिँ मेन्टेन गरिदिन्छ। अब टाइम अलि लाग्यो भने चाहिँ फेरि लास्टै ल्याङ गर्छ के, ए भ्याउँदैन यताउता, सानो समस्या पनि अल्छी हुन्छ कि यहाँको मान्छे, त्यही भएर। सो मलाई कसले फोन गर्यो, फोन आइरहेछ, कसले फोन गर्यो यार। हेलो, पहिला ग्यारेजमा गइहाल जसले फोन गर्यो नि। ओ सुरुमा चाहिँ ग्यारेजमा गइहालौँ, आफ्नो काम गरिहालौँ, त्यसपछि साथीभाइहरूसँग के के काम छ त्यसपछि गरौँला। ओहो बाटो बिजी छ कि आज। आज मेरो चाहिँ छुट्टी थियो, तर वर्किङ चाहिँ वर्किङ डे हो, मेरो चाहिँ छुट्टी थियो, त्यही भएर म चाहिँ ग्यारेजतिर जाँदैछु। भागिहाल भागिहाल। यो गल्ली बाटो चाहिँ वर्किङ डेतिर होइन अलि बिजी नै हुन्छ क्या, सो अलि बचेर नै हिँड्नु। हेर्नु त्यहाँबाट लोरी निस्किरहेको छ, यहाँबाट निस्किरहेको छ फेरि लोरी। यिनीहरूले साइड लाइट दिन्न केही दिन्न, त्यत्तिकै घुमाइदिन्छ क्या, सो एक्सिडेन्ट हुने चान्स बढी हुन्छ होइन। त्यही भएर चाहिँ आफू चाहिँ आफ्नो सेफली हिँड्नुपर्छ गाइज, आफ्नो आफ्नो सेफ्टी चाहिँ आफैले गर्नुपर्छ है साथीहरू। बिस्तारै हिँड्नु होला, मेरो टायरमा किला गाडेको छ के, त्यही भएर बिस्तारै हिँड्नु, कोही ठोक्यो यताउता भयो भनेपछि चाहिँ अलिक गाह्रो हुन्छ। मान्छेले ठोकिदिएको हो कि केले ठोकिदिएको हो त्यो चाहिँ मलाई थाहा भएन, तर किला चाहिँ गाडेको छ, यत्रो किला गाडेको रहेछ। हो धन्न समयमा देखेँ। आज बिहान मैले यसो गाडी पुछ्दै थिएँ कि, अनि यसो पुछपाछ त गर्नु पऱ्यो होइन। सो मैले गाडी पुछ्दै थिएँ, पुछ्दै गर्ने बेला चाहिँ मैले देखेँ, अनि त्यही भएर त्यसलाई चाहिँ बनाइहाल्नुपर्छ, न भोलि फेरि म्याकुरी फेरि टायरै फेर्नु पर्ने भने अलिक गाह्रो हुन्छ। बेलैमा मेन्टेन गरौँ होला। यताबाट के आउँदैछ, के रहन्छ, ग्यारेज चाहिँ त्यहीँनिर छ, त्यही भएर म यता आएको। घाँसलाई राम्रोसँग सम्झाउनु पर्छ, फेरि कुरा बुझ्दैन भाषा मलाई यो। ओहो ग्यारेज त भिड पो छ कि आज, ग्यारेज त भिड पो छ कि। सो म चाहिँ ग्यारेजमा आइसकेँ गाइज, ग्यारेजमा आइसकेँ है।
साथीहरू हेर्न सक्नुहुन्छ ग्यारेज यहाँ यस्तो छ, लथालिङ्ग। Abang, ini tengok. Dia cucu. एकछिन भन्छ अब। सो म चाहिँ ग्यारेजमा आइसकेको छु, त्यसलाई भनेको छु, यहाँ देखाइदिएको छु, एकछिन पख भन्छ। मेरो चाहिँ चेन पनि लुज छ, यसलाई पनि टाइट गर्छु। सो कुलेन्ट पनि सकिएछ कि मेरो कुलेन्ट नहालेको पनि धेरै भएछ, कुलेन्ट पनि हाल्नु पऱ्यो। बाइकलाई चाहिँ एकदम मेन्टेन गरेर राख्नु पऱ्यो।
Tak masuk.
Tak masuk.
Tak masuk.
Dia tak keluar angin lah. Oke.
Oke.
Itu coolant ada, coolant. Coolant mau tambah boleh? Ini tutup saja. Coolant हालिदिएको घाँसले कसरी हालिदिन्छ यहाँ। Ini abang, hari itu tukar minyak kan? Ini nut satu tak ada lah. Tengok cari ada. Abang, boleh tolong ini ketat sa. Ini sudah loose हो। चेन पनि कसरी लुज भयो, तर लुज भएछ क्या। ओके। ओके, सब मेन्टेन, नट पनि हाल्यो। Berapa?
RM5.
5।
Boleh pakai lah, jangan takut.
ए, 5 रुपियाँ, 5 रुपियाँ चाहिँ यसले त्यही यो हालिदिएको चाहिँ 5 रुपियाँ लग्यो, थपिदिएको। 5 रुपियाँ भनेपछि नेपालमा समथिङ कति भनेपछि 1 रुपियाँको 30 रुपियाँ भनेपछि 3 पन्चे 15, 150 रुपियाँ, 150 रुपियाँ समथिङ लग्यो। यो अलिकति थपिदिएको मात्रै, त्योहरू त त्यत्तिकै फ्रीमा मेन्टेन गरिदिन्छ। सो 150 रुपियाँ नेपालको भनेपछि महँगो, नेपालमा त फ्रीमा गरिदिन्छ। Okay, welcome. गाह्रो छ नेपालमा भनेको, यो सर्भिस भनेको यतिको भनेको फ्रीमा गरिदिन्छ, तर के गर्ने, यहाँ चाहिँ गाह्रो छ। म त त्यो पङ्चर सन्चर पनि हुन्छ होला, आवाज लिकेज हुन्छ होला भनेर भनेको थिएँ, धन्न पङ्चर सन्चर त्यो भएन। सो कुलेन्ट सुलेन्ट पनि थप्यो, लाग्नु पऱ्यो। Let's go, let's go, let's go. So alright guys, bike चाहिँ टक्क नर्मली मेन्टेन चाहिँ गरियो होइन। सो यहाँ चाहिँ अब यो ग्यारेज सानो सानो ग्यारेज हो क्या, ठुलो ग्यारेज चाहिँ टाढै जानुपर्छ। सानो सानो ग्यारेजमा चाहिँ अब जस्ट आँखाले देखेको जति चाहिँ मेन्टेन गरिदिन्छ होइन, अरू त्यस्तो केही गर्दैन। अब ठुलो ग्यारेजमा गयो भने चाहिँ उनीहरूले सब मेन्टेन गर्न दिएपछि चाहिँ होइन, सब टेस्ट सेस्ट होइन, भित्र इन्जिन सिन्जिन पनि टेस्ट गर्छ, यताउता गर्छ। सो सर्भिस चार्ज पनि महँगै लिन्छ भनौँ। अब ठुलो उसमा गएपछि त डिलरहरूमै जानुपर्छ कि यहाँ, नत्र भनेपछि प्रायः जस्तो ग्यारेजहरू यस्तै सानसानो मात्र हुन्छ। कुनैले त जान्दै जान्दैन यो यस्तो बाइकहरू बनाउन, तर यसले चाहिँ जान्छ के। चाइनिज हो, अलि दिमागवाला छ। चाइनिज मले हो भनौँ होइन। सो अलि दिमागवालै हुन्छ यिनीहरू। एनिवे, बाइक चाहिँ हल्का लगभग देखिने जति मेन्टेन हल्का गरियो। अघि न चलाउँदाखेरि अलि छ्यार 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 साउन्ड आइरहेको थियो, अहिले चाहिँ चलाउँदाखेरि नि एकदम सनन्न हिँडिरहेको छ, मजा आइरहेको छ। रुममा पनि आइसक्यो। होस्टेलमा हाम्रो यस्तै छ पारा। सो अलराइट गाइज, मैले चाहिँ बाइक लगभग लगभग नर्मली मेन्टेन पनि गरिसकेँ। मेन्टेन कस्ट पनि कति लाग्ने छ, नर्मली यताउता नटसट कसिदिएको, हल्का तेलसेल हल्का कुलेन्ट सुलेन्ट हालेको कस्ट कति लाग्ने छ पनि मैले देखाइदिइसकेँ। सो यस्तै छ मलेसियामा होइन। सो म चाहिँ होस्टेलमा पनि आइसकेँ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। So don't forget to like, comment, share and subscribe है गाइज। सक्दो सपोर्ट गर्नु।
दुःख गरिरहेको छु मलेसियामा बसेर होइन। सो दुःख बुझिदिनु होला। कोसिस गरिरहेको छु, भिडियो नराम्रो छ भने नराम्रो, यहाँनिर चाहिँ कमजोर छ भनेर भनिदिनु होइन, त्यही पनि कोसिस गरिरहेको छु। सो सबैजनाले सपोर्ट गरिदिनु होला। आजको लागि चाहिँ यति नै। हस्त, जय नेपाल।